पश्चिम दार्चुलाको गोकुलेसम्मको ताप्लेजुङको सुकेटारदेखि पश्चिम दार्चुलाको गोकुलेसम्म साना एयरपोर्टहरू बढेका छन्। कर्णाली प्रदेशमा मात्रै 9वटा एयरपोर्टहरू, सुर्खेत समेत 9वटा एयरपोर्टहरू सञ्चालनमा छन्, निर्माण भएको अवस्थामा छन्। तर साना प्लेनहरू ट्विनअटरको सङ्ख्या घटेको कारणले थोरै ट्विनअटरले सेवा दिन सकिरहेका छैनन्। नेपाल एयरलाइन्सको जम्मा 2टा ट्विनअटर सञ्चालनमा छन् भने समित एयर, तारा एयरलाइन्स, सीता लगायतका जम्मा 7-8वटा ट्विनअटर मात्रै अहिले सञ्चालनमा छन्। तिनले विभिन्न ठाउँबाट दुर्गम विमानस्थलमा सेवा दिन खोजिरहेका छन्, तर अपर्याप्त छन्। त्यसैले यसको के उपाय गर्ने होला भनेर सरकारले विभिन्न किसिमले सोचिरहेको छ। 7वटा प्रदेशमा 7वटा ट्विनअटर तिनै तहको सहभागितामा निजी क्षेत्र समेत सम्मिलित भएर सम्भव हुन्छ कि अथवा अरू के विकल्प हुन सक्छन्? निजी क्षेत्रबाट सञ्चालन गर्ने उच्च पहाडले बनेको भूगोल छ। 12-14 घन्टा गाडीको यात्रा, जतिसुकै राम्रो सडक बनाए पनि 12-14 घन्टा गाडीमा यात्रा गर्नुपर्ने यात्रुले यदि हवाई सेवा उपयोग गर्ने हो भने आधा घन्टा, 30 मिनट, 32 मिनटमै, 35 मिनटमै यात्रा पुरा गर्न सक्छ। त्यसैले यसको उपादेयता घट्ने स्थिति छैन।